दर्शकवृन्द, म तपाईहरुको मनको आवाज राजन नेपाल यति बेला बुलन्द आवाज अनलाइन च्यानल मार्फत सुरुवात गरिएको बुलन्द आवाज कार्यक्रम मार्फत तपाईहरु सामु केही विशेष भलाकुसारी गरौँ भनेर उपस्थित भएको छु। दर्शकवृन्द, मैले यहाँनिर बुलन्द आवाज बुलन्द आवाज भनिरहँदा एउटा जिज्ञासाको विषय, एउटा प्रश्न चिन्ह उभिन सक्छ, आखिर बुलन्द आवाज हो चाहिँ के त? सिधा भाषामा भन्नुपर्दा बुलन्द आवाज राष्ट्र आवाजको खोजी हो। बुलन्द आवाज त्यो आवाज हो जसले तपाईभित्र भएको शब्दलाई आवाजमा रूपान्तर गर्दै एक राष्ट्रिय आवाज प्रत्याभूत गर्दै संसारभर छरिएर रहनुभएका ती नेपाली माझ पुर्याउने प्रयत्न गर्नेछ, कोसिस गर्नेछ। यस कार्यक्रममा विशेष गरेर दुनियाँभरमा छरिएर रहनुहुने, विभिन्न पेसा वर्गमा कार्य गर्दै रहनुहुने नेपाली ती मन अनि मुटुहरूलाई ल्याएर एक किसिमको भलाकुसारी गरिन्छ, जसले गर्दा उहाँहरूसँग भएको प्रतिभा बाहिर आउने हुन्छ। यसको अर्थ त्यो कार्यक्रम, त्यो भलाकुसारी उद्देश्यमूलक अन्तर्वार्ता बन्न पुग्छ। त्यति मात्रै कहाँ हो र, यहाँ राम्रो कुराको तुरुन्तै तारिफ गरिन्छ। तर यदि कसैले कार्यक्रममा राष्ट्र विरुद्धका कुरा गर्यो भने लाइभ त्यतिखेर नै जवाफ मागिन्छ। त्यसै कारणले तपाई दर्शकहरूको मन जित्न सफल भएको छ। मलाई अनि तपाईको आफ्नै च्यानल बुलन्द आवाज अनलाइन च्यानललाई मन पराएर शुभकामना दिनुहुने तपाई सम्पूर्ण प्रति हार्दिक आभारी छु। अन्तमा जाँदै गर्दा तपाईलाई बुलन्द आवाज अनलाइन टेलिभिजनको यो बुलन्द आवाज कार्यक्रम कस्तो लाग्दैछ? यदि तपाईलाई राम्रो लाग्दैछ भने तपाईका ऊर्जामूलक कमेन्ट, सेयर अनि विशेष गरेर सब्स्क्राइबले मलाई अझ सशक्त भएर काम गर्ने प्रेरणा मिल्छ, जसको फलस्वरूप म अझै राम्रो भन्दा राम्रो कार्य गर्नका निमित्त लागि पर्छु। अब ढिला सुस्ती नगरिकन तपाईले त्यो रातो अक्षरमा लेखिएको सब्स्क्राइबलाई दबाइदिनुहोस् अनि नजिकै रहेको बेल बटनलाई पनि दबाइदिनुहोस्। त्यसपछि अन्य हजारौं ती नेपाली मन अनि मुटुसम्म पुग्ने एउटा माध्यम बनाइदिनुहोस्। यति भन्दै आगामी अङ्कमा एक विशेष प्रतिभावान व्यक्तित्वसँगको अन्तर्वार्तालाई लिएर आउने बाचा गर्दै तपाईहरू माझबाट तपाईको आफ्नै मनपर्ने च्यानल बुलन्द आवाज अनलाइन टेलिभिजनबाट म तपाईहरूको मनको आवाज राजन नेपाल बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय हो।